उहाँले त्यो च्यालेन्जिङ रिस्क मोल्नु भएको थियो, त्यो उहाँको के भइदियो, राम्रो भइदियो, उहाँको एक्सपेरिमेन्ट सफल भइदियो।
बोक्सी प्रथालाई यसले रिड्युस गर्न मद्दत गर्छ कि अथवा बोक्सी प्रथालाई नै प्रमोट गरिरहेको छ कि भन्ने पनि धेरैले भन्नुभएको छ। यो कुरा चाहिँ म बोक्सी भन्ने गीत नै छ होइन?
हजुर,
सो यो कुराले अलिकति कन्ट्रोभर्सी पनि भइरहेको छ नि।
गीत सुन्दा त त्यो म बोक्सी म बोक्सी भन्दाखेरि त त्यो प्रमोट गरेको जस्तो लाग्छ, तर फिल्म त्यो गीत मात्र होइन, त्यसको त मेरुदण्ड भनेको फिल्म हो नि त।
हजुर
त्यस कारणले फिल्म हेर्दाखेरि चाहिँ मैले त्यो कति पनि पाइनँ।
हजुर।
फिल्ममा चाहिँ मजाले उहाँले बोक्सी हामीले जुन मान्ने त्यो पुरानो प्रथा मान्ने थियो त्यो चाहिँ होइन, होइन, त्यो चाहिँ एउटा मान्छेको मेन्टालिटीलाई मान्छेले टर्चर दियो भने ऊ चाहिँ त्यो रूप देखिन सक्छ, तर ऊ रियल बोक्सी होइन कि त्यो हाम्रो त्यो मैले साइन्सको कुरा गर्दाखेरि त्यो साइकोलोजिकल्ली यदि मेन्टालिटीमा टर्चर भयो भने चाहिँ त्यो मानिस चाहिँ अर्को रूपमा देखिन्छ भन्ने कुरा चाहिँ मैले त्यसबाट बुझेँ।
अब यहाँ त साइन्स त्यसमाथि फिजिक्स पढ्ने पढाउने व्यक्ति पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
यो हिसाबले पनि यो अन्धविश्वासको कुरा हो भनेपछि यसलाई प्रमोट चाहिँ गरेको छैन बोक्सीको घरले।
एकदमै छैन, छैन, एकदम कति छैन। शुभकामना। अब केकेजीसँग मैले सहकार्य पनि गरेँ होइन, सागरभन्दा निश्चल माया गीतमा हामी कुलेखानी गएर काम पनि गऱ्यौँ।
हजुर।
उहाँको त्यो पाटो जुन हामी त्यो रोमान्टिक गीतको पाटो उहाँले त्यहाँ सिनमा देखाइरहनु भएको थियो, अनि ठ्याक्क यतापट्टि उहाँले बोक्सीको घरको फिल्मको त्यो उहाँको क्यारेक्टर हेर्दाखेरि मलाई जस उहाँ भर्सटाइल लाग्यो एकदमै। उहाँले त्यति गर्न सक्नु हाम्रो नेपाली इन्डस्ट्रीमा होइन, यति सानो इन्डस्ट्रीमा नि यति उहाँले त्यति राम्रो फिल्म बनाएर जो सबैको माझ पुऱ्याउनु भयो, उहाँलाई म हृदयदेखि नै म अनेस्टली भन्दाखेरि एकदमै राम्रो लागेको थियो त्यो फिल्म हेरेर बाहिर निस्किँदाखेरि। नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्नुभएका श्रोता,
गीत तपाईँको गीत आउँदैछ अन्जु पन्तसँग है, सो गीतको बारेमा के भन्दैन तपाईँको आउँदै गरेको गीतको बारेमा?
मेरो जुन आउँदै गरेको गीत आदरणीय दिजु अन्जु पन्त दिजुले गाउनुभएको र मैले दुईजनाले गाएको गीत अडियो तयार भइसकेको छ। अब यसलाई चाहिँ भिडियोको तयारीमा छौँ हामी। मेरो हर कदम तिमीसँगै चालिरहन पाऊँ, मेरो हर कदम तिमीसँगै चालिरहन पाऊँ, मेरो हर जन्म तिमीसँगै बाँचिरहन पाऊँ।
अन्जु पन्तजीसँग गीत गाउँदाको अनुभव
आदरणीय दिजु अन्जु पन्त दिजु, उहाँसँग मैले कोलाबोरेसन गर्न पाएँ, त्यही नै मेरो सौभाग्य। दिदी युएसमा हुनुहुन्थ्यो, मैले चाहिँ यहाँ गीतहरू गाउने क्रममा एउटा गीत गरौँ भने हाम्रो कम्पोजर लिरिसिस्ट जगत तिरुवाजीसँग हाम्रो सहकार्य भयो, उहाँले एक राम्रो गीत दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
कति गाह्रो रहेछ अन्जुजीलाई भेट्न अथवा उहाँसँग गीत गाउन?
होइन, दिदीले एकदमै सहज तरिकाले लिनुभयो, गीतलाई सहज लिनुभयो, सबै कुरालाई सहज लिएर काम गरिदिनु भयो, त्यो नै मेरो लागि ठुलो कुरा रह्यो।
हजुर, एफोर्ड गर्न सकिन्छ उहाँलाई?
हजुर, सकिन्छ, त्यो नसकिने हो। एफोर्ट यो स्किल एफोर्ट म त के भन्छु भने हरेक कुराको स्किललाई अब पैसा ठ्याक्कै, जस्तो हामीले कुनै सामान पसलको 10 रुपियाँमा बिस्कुट किनेको छ भने 12 रुपियाँ गर्नै पर्छ क्या, किनभने त्यो प्रफिट राखेर गर्नुपर्छ नि त, 9मा बेच्न त मिल्दैन नि त।
एफोर्डेबल, कतिको एफोर्डेबल हुनुहुन्छ
त्यस्तै त्योसँग यो कम्पेरिजन हुँदैन। यो कला भन्ने चिज यो चाहिँ स्किल हो, यसलाई यति।
र पनि अब नव जो कसैलाई केही थाहा छैन होइन, गीत गाउन चाहनुहुन्छ, अन्जुजीसँग गीत गाउनु पर्यो भनेपछि म सक्दिनँ कि उहाँलाई एफोर्ड गर्न भन्ने पनि धेरै सोच्नुहुन्छ होइन।
हजुर हजुर, त्यो त अब दिदीको कुरा हो होइन, त्यो कुरा मैले त्यति कुरा बोल्न मिल्दैन, दिदीले कसरी डिल गर्नुहुन्छ भन्ने कुरा हो।
यहाँले चाहिँ सक्नुभयो।
तर हरेक कला 0 टु इन्फिनिटी हुन्छ, त्यहाँ 0 पनि हुनसक्छ, इन्फिनिटी पनि हुनसक्छ। अब कोसँग इन्फिनिटीमा गएर कुरा हुन्छ, कोसँग जिरोमा गएर कुरा, कोसँग त्यो बिचमा कुरा हुन्छ त्यो।
तपाईँ अहिलेसम्म धेरै दिग्गज कलाकारहरूसँग सहकार्य गर्नुभयो, अन्जु पन्त, मेलिना राई, रामचन्द्र काफ्ले, केकी अधिकारी, यी सबै व्यक्तित्वहरूलाई कस्तो पाउनुभयो?
हजुर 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 हजुर,
जस्तो केकीजीकै कुरा गरौँ न, अहिले उहाँको फिल्म पनि आइरहेछ।
उहाँको फिल्म पनि बोक्सीको घर आइरहेको छ।
हजुर, हेर्नुभयो?
उहाँलाई उहाँको कुरा निस्किहाल्यो। सर्वप्रथम उहाँलाई शुभकामना तथा बधाई पनि, एकदम राम्रो चलिरहेको छ। मैले हेरेँ, रिसेन्टली सटरडे गएर हेरेको थिएँ, हलमै गएर हेरेँ, हामी फ्यामिलीसहित हेऱ्यौँ।
हजुर, हलमा गएर हेर्नुभयो। हजुर, यसले मिश्रित प्रतिक्रिया पाइरहेछ धेरै दर्शकहरूबाट, धेरैले तारिफ पनि गर्नुभएको छ भने कतिले हामीले फिल्मै बुझेनौँ के हो यो खास होइन भन्ने नि कुराहरू छन्।
हजुर,
यहाँलाई चाहिँ कस्तो लाग्यो? के के पक्ष मन पर्यो र के के मन परेन?
मलाई एउटा त उहाँले यो काम गर्नुभयो, यो काम फरक होइन, तर के हो भने उहाँले ट्रेन्ड चेन्ज गर्नुभयो क्या। काम कहिले पनि नयाँ भन्दा पनि ट्रेन्ड चेन्ज गर्नु त्यो ठुलो कुरा हो। जस्तो हामी पहिला टेलिसिरियलमा हेर्थ्यौँ नि होइन, बच्चामा बोक्सीका फिल्महरू हेर्थ्यौँ, टेलिसिरियल हेर्थ्यौँ नि, तर त्यो बिचको पिरियडमा यस्तो कामै भएको थिएन कि उहाँले त्यो च्यालेन्जिङ चाहिँ लिनुभयो, त्यो पुरानो कुरालाई ठ्याक्क उठाउनु भयो क्या, र आफ्नो क्रिएटिभ पनि त्यसमा राख्नुभयो।
हजुर
त्यो आफ्नो पाटो भयो। तर हरेक कुरालाई ब्रेकडाउन, चेन ब्रेकडाउन गरेर काम गर्दाखेरि त्यो च्यालेन्जिङ हुन्छ। उहाँले त्यो च्यालेन्जिङ रिस्क मोल्नु भएको थियो, त्यो उहाँको के भइदियो, राम्रो भइदियो, उहाँको एक्सपेरिमेन्ट सफल भइदियो। र
फिल्मको सारमा चाहिँ अब बोक्सी प्रथालाई यसले रिड्युस गर्न मद्दत गर्छ कि अथवा बोक्सी प्रथालाई नै प्रमोट गरिरहेको छ कि भन्ने पनि धेरैले भन्नुभएको छ। यो कुरा चाहिँ म बोक्सी भन्ने गीत नै छ होइन, सो यो कुराले अलिकति कन्ट्रोभर्सी पनि भइरहेको छ नि।
हजुर, गीत सुन्दा त त्यो म बोक्सी म बोक्सी भन्दाखेरि त त्यो प्रमोट गरेको जस्तो लाग्छ, तर फिल्म त्यो गीत मात्र होइन, त्यसको त मेरुदण्ड भनेको फिल्म हो नि त।
हजुर
त्यस कारणले फिल्म हेर्दाखेरि चाहिँ मैले त्यो कति पनि पाइनँ।
हजुर।
फिल्ममा चाहिँ मजाले उहाँले बोक्सी हामीले जुन मान्ने त्यो पुरानो प्रथा मान्ने थियो त्यो चाहिँ होइन, होइन, त्यो चाहिँ एउटा मान्छेको मेन्टालिटीलाई मान्छेले टर्चर दियो भने ऊ चाहिँ त्यो रूप देखिन सक्छ, तर ऊ रियल बोक्सी होइन कि त्यो हाम्रो त्यो मैले साइन्सको कुरा गर्दाखेरि त्यो साइकोलोजिकल्ली यदि मेन्टालिटीमा टर्चर भयो भने चाहिँ त्यो मानिस चाहिँ अर्को रूपमा देखिन्छ भन्ने कुरा चाहिँ मैले त्यसबाट बुझेँ।
अब यहाँ त साइन्स त्यसमाथि फिजिक्स पढ्ने पढाउने व्यक्ति पनि हुनुहुन्छ होइन, यो हिसाबले पनि यो अन्धविश्वासको कुरा हो भनेपछि यसलाई प्रमोट चाहिँ गरेको छैन बोक्सीको घरले, छैन।
हजुर हजुर, एकदमै छैन, छैन, एकदम कति छैन, छैन।
उहाँलाई शुभकामना दिन चाहनुहुन्छ।
एकदमै धेरै शुभकामना। अब केकेजीसँग मैले सहकार्य पनि गरेँ होइन, सागरभन्दा निश्चल माया गीतमा हामी कुलेखानी गएर काम पनि गऱ्यौँ।
हजुर।
उहाँको त्यो पाटो जुन हामी त्यो रोमान्टिक गीतको पाटो उहाँले त्यहाँ सिनमा देखाइरहनु भएको थियो। अनि ठ्याक्क यतापट्टि उहाँले बोक्सीको घरको फिल्मको त्यो उहाँको क्यारेक्टर हेर्दाखेरि मलाई जस उहाँ भर्सटाइल लाग्यो एकदमै। उहाँले त्यति गर्न सक्नु हाम्रो नेपाली इन्डस्ट्रीमा होइन, यति सानो इन्डस्ट्रीमा नि यति उहाँले त्यति राम्रो फिल्म बनाएर जो सबैको माझ पुऱ्याउनु भयो, उहाँलाई म हृदयदेखि नै म अनेस्टली भन्दाखेरि एकदमै राम्रो लागेको थियो त्यो फिल्म हेरेर बाहिर निस्किँदाखेरि।
ओके।
त्यो बच्चाको क्यारेक्टर पनि राम्रो थियो, जो त्यो बच्चाको क्यारेक्टर सबै लिने उहाँको त्यो हातको कुरा हो भने सबै कुरा उहाँले मिलाउनु भएको थियो। अब काम गर्दै गर्दाखेरि ओभरअलमा काम गर्दै गर्दाखेरि त्रुटि त हुन्छ नै, त्यहाँभित्र पनि केही थिए, अब त्यो सुधार्दै जाने कुरा हो, हामी व्यक्तिमा सबै हुन्छ, तर हामीले पर्सेन्टेजमा हेर्दाखेरि एकदमै राम्रो थियो।
ओभरअलमा राम्रो छ। ओके। अहिलेसम्म नभएको कुरा, नदेखेको कुराहरू देख्न पाइन्छ बोक्सीको घरमा चलचित्र क्षेत्रमा।
नदेखेको पनि फेरि त्यस चलचित्र क्षेत्रमा उहाँले त्यो च्यालेन्ज लिनुभयो।
ओके, हुन्छ। अब यहाँको साङ्गीतिक यात्राको लागि, सफलताको लागि शुभकामना छ।
धेरै धेरै धन्यवाद।
अन्तिममा छौँ, एउटा कुनै गीतसँगै तपाईँको श्रोता, तपाईँको फ्यान, तपाईँको गीत सुन्ने व्यक्तिहरू सबैलाई के भन्न चाहनुहुन्छ त्यो सँगसँगै एउटा गीत पनि अन्तिममा गाइदिनु होला।
अन्तिममा अब अहिले हामी केकेजीकै कुरा जोडिहाल्यौँ, त्यसमा मैले त्यही गीत नै उहाँले खेलेको सागरभन्दा निश्चल माया गीत नै मैले यसो थोरै गुनगुनाउने ट्राई गरेँ।
हजुर,
सागरभन्दा निश्चल माया तिमीलाई दिन्छु म, जुनी जुनी तिम्रै बनी तिमीलाई साथ दिन्छु म, हो जुनी जुनी तिम्रै बनी तिमीलाई साथ दिन्छु म, सागरभन्दा निश्चल माया। हस्, thank you.
केकेजीको लागि डेडिकेट गर्दै होइन, उहाँको फिल्मको गीत पनि अहिले त्यसको मेल भर्जनहरू पनि कतिले निकालिराख्नु भएको छ होइन।
उहाँलाई हजुर,
सो यो गीत चाहिँ कतिको याद छ तपाईँलाई बोक्सीको घर?
मैले खै त्यो याद गरेको छैन, म हेर्नु ओरिजिनल त मैले समीक्षाजी यो मैले गाएको छैन, मैले तपाईँलाई भने म अहिले यो बिच पिरियडमा छ नि, म त्यो पढाउने क्रममा यो माइन्डबाट गीत अलिकति टाढा भएको अवस्था, मैले आफ्नै गीत पनि अहिले कस्तो गाइरहेको छु थाहा छैन।
यो ओरिजिनल गीत चाहिँ कतिको याद छ? थोरै गुनगुनाइदिनुहुन्छ? हजुर। ओके, हुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ श्रोताहरू?
अन्तिममा श्रोता दर्शकलाई यो च्यानल हेरिरहेको श्रोतालाई यसलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, यो च्यानललाई पनि प्रमोट गरिदिनु होला र मेरा नयाँ नयाँ गीत सङ्गीतहरूलाई पनि माया गरिदिनु होला। र तपाईँले यहाँसम्म बोलाइदिनु भयो, मलाई मेरा दुई कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।